दादा आए पनि भयो भयो, कति बेला आइपुग्छ भनेर। लैजाइदिन्छन् होला नि। मेरो त अस्तिको त्यो
अनि प्याज लिएर आउनु पर्दैन 40 रुपियाँ किलो हुँदा 40 50।
2 किलो ल्याएको त डाँडा अलिकति लग्यो, अलिकति त के डाँडा धेरै लगेर के
म पनि किन्नु सक्छु। म त प्याजै थिएन र के अरे हिजो सन्तारे नि त्यहाँ थिएन एउटा दोकानमा, अनि फेरि अर्को दोकानमा किन्नु जानु।
720 रुपियाँ कम रहेछ त भनेको। दसैँको कान्छा चाहिँ जान्छ कि भनेर सोधेको, यसो सस्तो सस्तो के लिने।
अस्तिको त अबै मन्जुकोबाट उयो गरेर ल्याएको
खानु सक्नुभयो त्यसले?
त्यसलाई खानु सकिनँ मैले त, मासु मासु अलिअलि खाएँ।
को नाबुले धन आगो ठेलेछ तापिराखेको थियो क्या।
अनि आगो ठेलेर ठेलेर अनि हड्डी पनि गेलात गिलित भएको थियो त हौ तपाईँको।
ल 5.5 किलो परेको थियो अरे हौ माछा,
खोइ यति परेको कुन त अनि कति परेको
5.5 किलो अरे हौ जोग्दाखेरि।
गफै गफमा त्यो पनि खोइ पुग्छ होला नि। तेरो कराउँछस्। यही खुकुरी पनि भुत्ते भइसक्यो क्या हो यस्तै जात्रा ल्याएको पनि। नकरा इखु पिकु अहिले पकाएपछि मात्रै दिन्छ, तँलाई काँचो दियो भने त अहिले फेरि। इकु सौगान दाल पाके जस्तो छ हौ। लु दाल के के पाक्यो लु छिटो, बाबाको खाना बसेको कुकरमा दाल खन्याएर बिस्ती राम्रो हुन्थ्यो।
कस्तो गर्ने सम्म गर्ने?
सम्म गर्ने बिरालै। कसको फोन गर्दैछु म फेरि? कति चार्ज भयो? ड्रइङहरू गरिसक्यौ अनि? ए बल्ल सकिएको रहेन रहेछ नि त, सक्यो भनेको अझै एउटा पो रहेछ।
नुन पनि हाल्छ र?
अलिअलि।
चुलामा आगो आएकै किन पकाउनु यिनीहरूलाई के हो, बिरालोले लगिदिनु पनि सक्छ। काली बाहिर हौ, टेबलमा गएर बसेपछि त्यहाँ मासुहरू निकाल्नु।
खै मलाई त दिँदैन त।
यो अलिक उता गर्नु।
काम हुनु पर्यो भने त्यत्तिकै दिनु। दिएर पठाइहाल्यो लानु छैन पक्रिनु आउने अहिले त्यो त धेरै पुरानो भनेर 15 मिटरतिर हुन्छ। त्यो चाहिँ मलाई म के गर्छु भने घोषणा गरिदिन्छु कि गाँजा, चुरोट, हिरोइन, ब्राउन सुगर जति छ खुल्ला 3000, जस्तै गाँजाको 1 किलोको 10,000 खान्छ, तर अनि त्यो हुँदा के हुन्छ भने नेपालमा झगडा कम हुन्छ,
कान्छी डोरी नहलाउ न, यो झर्छ क्या यो।
यस्तो पाउने क्या म।
हाम्रो ड्याङ ड्याङ गरेर कहाँ ड्याङ।
तर त्यो पिसाब चाहिँ जहाँ आए त्यहीँ खेल्नु पाएन, सिँगे गयो त्यो कहाँ चियापत्ती पऱ्यो कहिले पिसाब तर यस्तो चाहिँ यस्तो। अनि।
होइन माम पाएको सँगनै
पाक्यो होला।
सिटी लाग्यो कि मन्जुले अजिना बिर्सेछ यहीँ लानु। मसला छोडा यिनीहरू टिपेर लगिदिन्छ कता अदुवा लसुनहरू त। यो म गिलासमा सार्छु अनि त्यहाँदेखि बोतलहरू अरू कहाँ भयो? अरू थुप्रै थियो त, सेतोहरू पनि थियो त, कहाँ भयो? हो त्यहाँ तेजपत्ता पनि थियो जस्तो लाग्यो सगन हो, त्यहाँ माथि त्यो डालीमा ले त उयसमा छोपेको छु मैले। मासुको खरी सक्यो आज।
जिलाएर नुन अलि थप्छु। काले आइज न हौ। त्यो अघिको त्यो कराईको त सब्जी छ कि त्यो खर्याउने कि, अनि एउटा उसिन्देऊ न। पिच्चुलाई पनि खानाले त्यो मेरो मैले त आज एक्लै नै भात खाने नथपिदिने।
म यहाँ खान्छु।
त्यस्तो थालमा दिएको त्यसरी दिदीले।
भात त छैन।
अनि भुन त अङ्कल यत्रो खानै खाँदैन, किन हालेको त?
कस्तो भिडा भिडा हौ।
यत्रो यत्रो खाँदैन त अङ्कलले खाना।
हेर्नु न, भिडा भए जस्तो।
भिडा भिड हटिहाल्छ त हौ। ल कराई हटो, तेरो सब्जीहरू पान। दाल सोच्नु प्लेटहरू। यो बिहानको सब्जी आलुको छ त, को खाने? पिच्चु अलिक साइडमा बसेको भए त अलिकति। अँ भयो भयो।
धेरै थचक्क भएर अलिक पर नबसेर अलि हटेको भए म बस्थेँ।
खोर्सानी त
म यत्रो धेरै खोर्सानी खानुहुन्छ।
खोर्सानी त पूजा गर्न मात्र सुन्दै धेरै खान सक्दिनँ नि त। गर्ने हो, मुसुरी दाल पनि राम्रो नपाकेको। कान्छीले त यो दाल खाँदैन।